के
उपचार पनि भइसकेको थियो, लगभग लगभग राम्रै हुँदै गइरहेको हामीले जानकारी पाएका थियौँ त्यति बेला।
उपचार लगभग चाहिँ ठिकै थियो। डाक्टर साहबले भन्नुभएको थियो कि अब यहाँ बसेर पनि चाहिँ दबाई नै खाने हो, उहाँलाई चाहिँ दबाई खाने हो। अहिले चाहिँ यो जो पनि चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट दिने हो, अहिले चाहिँ त्यो मिल्न 3 महिना चाहिँ दिन मिल्दैन, 3 महिना भएपछि फेरि चाहिँ जो गर्ने हो हामीले गरौँ न भन्नुभएको थियो।
यो घटनाको वास्तवमा दर्शकहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। केही दिन अगाडि हामीले यो घटना सार्वजनिक गरेका थियौँ र हिजो बेलुका सोह्रखुट्टे प्रहरी कार्यालयबाट चाहिँ मुद्दाफाटको इन्चार्ज सरले चाहिँ हामीलाई फोन गर्नुभएको थियो, तपाईँले भिडियो हाल्नुभएको रहेछ, एकजना मिल्दोजुल्दो महिलाको हामीले लास भेटेका छौँ नयाँ बजारमा भनेर उहाँले हामीलाई भन्नुभयो। र त्यस पश्चात अब कसरी परिवारलाई भन्ने भन्ने कुरो मलाई पनि लागिरहेको थियो, किनकि पुष्टि नभए परिवारलाई कसरी भन्ने, किन फेरि तनाव दिने भनेर हामी बिहान आउँछौँ भनेर भन्यौँ हामीले, मैले नै भनेको थिएँ। र हामी मुद्दाफाटमा गएर चाहिँ जुन मृत्यु हुनुभएको हामीले उहाँहरूले फोटोहरू कलेक्सन गर्नुभएको रहेछ। फोटोहरू मैले नै हेरेँ। फोटो हेरिसके पश्चात अनि उहाँहरूले दिनुभएको पीडित पक्ष जो हुनुभएको छ उहाँको श्रीमानले हामीलाई फोटो दिनुभएको थियो केही दिन अगाडि। त्यो फोटो दुईवटा हाल्दा ठ्याक्कै म्याच भइसके पश्चात अनि बल्ल मैले हो रहेछ भनेर चाहिँ उहाँहरूलाई कन्फर्म गराएर अनि त्यसपछि बोलाएको थिएँ। त्यस पश्चात उहाँहरूको रुवाबासी पनि चलिरहेको थियो। हामीले यो भिडियो धेरै लामो बनाउन चाहेका थिएनौँ र भिडियो जतिजनाले सेयर गरिदिनु भयो होइन, यो खोजीको भिडियोहरूको लागि चाहिँ जतिजनाले सेयर गरेर सहयोग र सपोर्ट गरिदिनु भयो उहाँहरूलाई के भन्नुहुन्छ यतिखेर?
उहाँले हामीले चाहिँ मलाई चाहिँ धेरै सहायता गर्नुभयो, उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद गर्न दिन्छु।